यता आउनु न, आउने ठाउँ अरे। अब चाहिँ रेसुङ्गा पार्क जाँदैछौँ। हेर्दै त डराएको छन्।
हेलो हेलो साथीहरू सबैजनालाई welcome छ है। साथीहरू सबैजनालाई हामी चाहिँ अहिले रेसुङ्गा डाँडा जाँदैछौँ। सो साथीहरू लास्टसम्म हाम्रो भ्लग हेर्न नभुल्नु होला। ओके,
रमाइलो भइरहेछ फ्यामिलीसँग घुम्न साथीहरू। तर 1200 यो सिँढीहरू घुम्ने सकिन्छ सकिन्न। सो साथीहरू हामी चाहिँ हिँडिसकेको कति 1200 सिँढी हो रे, कति गाह्रो खतरा रमाइलो भइरहेछ, गाह्रो पनि भइरहेछ, टक्क लाग्यो। हामी चाहिँ एउटा अटो अपडाउन गरेर आएको क्या। अङ्कल र नानीहरू पछि आउँदै हुन्छ। म अब एकैचोटि माथि गएर देखाउँछु, यति धेरै उकालो हिँड्नुपर्छ। हिँड्नु सानो, के भयो?
आऊ छोरो,
यो चाहिँ रेसुङ्गामा रहेको फर्स्ट मन्दिर है साथीहरू, सबैजनालाई हेरिदिनु होला। हाम्रो फर्स्ट मन्दिर कति दामी छ, बिचमा रहेको छ है, हेरिदिनु सबैजनाले। यसको दृश्यहरू पनि राम्रो छ।
हाम्रो बुढो र नानी चाहिँ एन्ट्री गरिसक्नुभयो। अब म जय भगवान। आहा, टक्क हामी चाहिँ फाइनल आइसक्यौँ 1000 क्रस गरेर। धुवा हो, सिद्धिसक्यो। सानो क्या खुसी भएको। हाम्रो रेसुङ्गा खतरा होइन, दामी आइज त।
यता आउनु न,
ल अब बिस्तार बिस्तार आऊ छोरो। सुन्यो, जाऊ छोरो, तिमी पनि जाऊ, मम्मीसँग जाऊ। ए भोजु छ ए लु अरे लली हा।
अगुवामा
ए उता होइन, उता सर, यता हिँड नि त।
आउनु न यता, दाहिने कता
दाइ त यस्तो होइन।
यता हिँड्नु, यताबाट हिँड्नु नि, आउनु सानो,
ल हिँड छोरो, हिँड नानी, आऊ छोरो आऊ। हामी चाहिँ यति बेला रेसुङ्गा घुम्दैछौँ हजुरहरू।
सानो आउनु आउनु आउनु
आऊ छोरो आऊ।
हिँड्नु के हिँडेर हात ल्याउनु त, हात ल्याउनु सानो सानो ड्याडीसँग हिँडेर। हेलो हेलो साथीहरू, हामी चाहिँ अहिले रेसुङ्गाको मन्दिर एक रङको घुमिरहेको छौँ है।
अझ माथि जाने हो?
कहाँ माथि गुम्बामा?
अँ त्योभन्दा माथि के उस के भ्यू टावर, भ्यू टावर त बन्द हुन्छ होला सायद।
त्यो गुम्बा के छ?
छोरो त्यही भए दिने छोरो।
कति टाढा हिँड्नुपर्छ?
हातले छैन धेरै।
कति टाढा?
आऊ छोरो, पिङ्की आऊ। ल ल फोटो आइपुग्छ। हाई भन्ने छोरो।
सानो साथीहरू, हामी चाहिँ टिका सिका लगाएर होइन के अरे उमा के भन्छ मन्दिर घुमेर पनि फेरि हामी भ्यू टावर जाँदैछौँ। भ्यू टावर, रेसुङ्गाको भ्यू टावर है। अब हेर्नु साथीहरू, भ्यू टावरमा कतिको रमाइलो हुन्छ त, तर बवाल लाग्यो ठाउँ चाहिँ। लक्ष्मण, यो पानी सुक्दैन, यो त्यो के अरे
पानी त सक्नु, पानी नै नभएर आकाशबाट आएको पानी जम्मा हुन्छ यहाँ त।
ए अँ त नि है। भनेपछि एउटा यो मन्दिर पनि रहेछ है। खोला हेर्नु त, त हेर्नु न त्यो मन्दिर पनि जस्तो साथीहरू। पहिला पार भ्यू टावर जाऊँ, भ्यू टावर जाने बाटो कस्तो कहाँ? ए उता पनि छ। आहा, कति ठुलो भ्यू टावर हो, ऊ जस्तो क्या काठमाडौँको के अरे है धरारा के। ड्याडी र नानी चाहिँ हिँडिराख्नु भएको छ। हेलो हेलो आहा, कति खतरा, कस्तो किराहरू कराएको। आम्मा हिमाल, लक्ष्मण पोखराको के अरे माछापुच्छ्रे हिमाल। साँचो खोला है भाइ। हामी चाहिँ भ्यू टावर चढेको अब।
बिस्तारै हो है।
हस्,
यहाँ हेर पुष्प, कहाँ कहाँ के के छ भनेर भित्तामा टाँसेको।
कता? कृष्णचार मन्दिर,
सक्यो?
टक्क तम्घासको बजार हेर्नु न पार्यो हिमाल। हेलो हेलो साथीहरू, हामी चाहिँ अब रेसुङ्गाबाट चाहिँ निस्किसक्यौँ। अब एउटा हाम्रो पार्क छ अरे क्या त्यहाँ, अब हामी चाहिँ पार्कमा जान्छौँ। सो हामी चाहिँ रेसुङ्गाबाट फर्क्यौँ, 1200 सिँढी क्या साथीहरू रेसुङ्गामा होइन, 1200 सिँढी उक्लेर गएर अनि फेरि झर्दैछौँ, ओर्लिँदैछौँ। तर यस्तो गाह्रो भइरहेछ। बरु योभन्दा त बरु होइन रेसुङ्गामा के हुनुपर्ने, केबुल कार हुनुपर्ने क्या। चढ्ने चढ्थ्यो होइन, नचढ्ने चढ्ने थिएन क्या। म जस्तै गाह्रो हुने मान्छे त चढ्थ्यो होला सायद। लास्टै गाह्रो क्या, यत्रो 1200 भन्ने कम हो र। अनि लास्टै गाह्रो भइरहेछ। तैपनि नानी झोला सबै ब्यागहरू त्यो दाईहरू यताउता हेल्प गरिराख्नु भएको छ क्या। अनि त्यो गर्दा पनि अझै पनि गाह्रो हुन्छ त। गाह्रो छ, गरी खान गाह्रो छ। डुल्न चाहिँ मजा आउँछ तर के गर्नु, हिँड्न गाह्रो हुन्छ। यस रमाइलो भयो आजको दिन। अन्त रमाइलो पनि कसरी नहोस् र, यसै पनि फ्यामिलीसँग हिँड्न पाए त जसलाई पनि रमाइलो त लागिहाल्छ होइन। त्यही हो। यो झ्याउकरीहरूमा कति कराउने रहेछ हौ यो जङ्गलमा त। यहाँ चाहिँ 27 धारा रहेछ क्या, हेर्नु त कस्तो खतरा। बुढो ढक गर्नु न एकचोटि।
मानिस छ क्या। हिँड हिँड। पहिला अस्ति त आन्थेन, अहिले पानी आउने रहेछ।
हामी चाहिँ फाइनल चोख्यौँ है, यो धारामा सब चोखेर हिँडिसक्यौँ। यहाँ चाहिँ नुहाउने ठाउँ अरे, घुमेर आउने बाहिर मन्दिरहरू हेर्नु। कति खतरा, तर मौसम पनि क्या लक्की हो क्या। यही अटो लिएर आएको थियौँ क्या, अब ल्याउने लाइन गर्नलाई रेसुङ्गा एक साल यहाँदेखि माथि जानुपर्ने रहेछ क्या। हामी चाहिँ फाइनली फर्किन लाग्यौँ। ओके, हाम्रो अटो। फाइनली हामी चाहिँ रेसुङ्गा घुमेर आइसक्यौँ होइन। अब चाहिँ रेसुङ्गा पार्क जाँदैछौँ। सो साह्रो हो बुढो, त्यत्रो उभिन्न, म फोटो खिचिदिन्छु। हँ,
ल ल हाम्रो पिङ्की सर पिङ्की हाँसिछिन्। छोरा हाई गरिदियो, हाई गरिदियो, हाई गरिदिउ न। भयो है, जाऊ जाऊ।
कस्तो मौसम पनि खतरा गरेको क्या। हामी चाहिँ ऊ त्यो माथिको धुरीमा पुगेर आयौँ है साथीहरू। अहिले चाहिँ हामी त्यो रेसुङ्गा होइन भ्यू टावर, अनि यो चाहिँ रेसुङ्गा पार्कमा हामी आइरहेको छौँ। सो सबैजनालाई मेरो भ्लग हेर्न नभुलिदिन्छु। आजको चाहिँ राम्रो आइसकेछ, मेरो बुढो पनि कति मुस्कान्दैछ। I love Resunga अरे। यहाँ चाहिँ क्यामेरा पनि रहेछ, ल एक दुईवटा क्यामेरा पनि हान्नुपर्छ है साथीहरू। त्यो खाले पुल पनि रहेछ हौ। I love you. अब कस्तो लिर्किने हौ, कस्तो खतरा आमा। बाबाले चाहिँ उता हिँडाइराख्नु भएको छ नानीलाई। क्यामेरा त पालो नपाउलो जस्तो छ हौ साथीहरू। मगर ड्रेस लाउने भनेको पुरानै रहेनछ क्या, आधी आधी सबै। अनि झ्याउ लाग्यो। हेर्नु न कस्तो अरू बेला जति बेला पनि पानी पर्थ्यो होइन, तर हामी आउन दिन पानी नपरेको क्या लक्की हो कि हामी त। यसलाई के भन्छ अरे लक्ष्मण, यो के अरे, यो के हो, यहाँ जानुहुन्न? मान्छेहरू त यहाँ पार्कमा पो हुने छ हौ धेरै।
आहा हल्लाइदिने अरे के भयो नि। आहा
मम्मीले हेर, मम्मी
चाहिँ बच्चाहरू खेल्ने आइज। जाने होइन कि त बाहिर गरौँ न, खेल्दैनौ? लोट्यो हो। कहाँ खेल्छौ त अनि, कहाँ खेल्छौ? सो साथीहरू हामी चाहिँ अहिले पार्कमा आइरहेको छौँ। यहाँ चाहिँ बेबीहरू खेल्ने ठाउँ पनि रहेछ मजाले होइन। सक्दैनौ है त्यहाँबाट त सकिने सानो। ओ माथिबाट यताबाट जाने अनि ऊ दिदीसँग जाऊ। त्यताबाट होइन क्या, यता ठाउँ छ क्या। यहाँ चाहिँ हाम्रो नानी चाहिँ खेल्नलाई छन्। मेरो भ्लग चाहिँ आजको चाहिँ लङ टाइम हुनेछ, लङ हुनेछ। सबैजना लास्टसम्म मेरो भ्लग हेर्न नभुल्नु होला। ओके ल यहाँबाट निस्क्यौ त। ओके मेरो छोरो, ल जाऊ जाऊ, निस्क्यौ न, निस्क्यौ क्या। ल 1 2 हिँड्नु हिँड्नु। कस्तो बेबी हो कि तिमी त। ती गयो दिदी त, गयो दिदी त। ऊ हेर त, रुक है म यहाँबाट तलबाट गरिदिन्छु है। उताबाट आऊ, यताबाट आऊ, यता। ल झर, ल आऊ। उही खेल है। ल अलि ओर बस, त्यता बस, अलि ओर आऊ। हो ल लड्यो है फेरि। ल हेर्दै यिनी त डराएको रहेछन्।
भयो जामै छ है। यो भन्दा पुरो झन् राम्रो छ है। है जरुर पऱ्यो।